नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला है। ल, आज पनि म एउटा नयाँ भिडियो लिएर तपाईँहरू सामु आइपुगिसकेको छु। तपाईँहरू सबैजना रेडी हुनुहुन्छ होला है। ल, सबैजनालाई मेरो क्लासमा स्वागत छ है त साथीहरू। यो के देख्नु भएको छ हेर्नुहोस् त, तपाईँहरूले देख्नु भएको छ है। यो सबैलाई थाहा छ, यो चाहिँ इसिजी हो भनेर तपाईँहरूले सबैले थाहा पाइसक्नुभयो होइन। यसमा मैले ST depression, flat T wave, prominent U wave र अनि प्रोलङ क्युटी इन्टरभल भनेर देखाएको छु। अब तपाईँहरूले कतिले त गेस गर्नुभयो होला आज के को बारेमा चाहिँ डिस्कसन हुँदैछ भन्ने कुरा चाहिँ। ल, अब त थाहा पाइहाल्नु भयो होइन। लो पोटासियम इन ब्लड अथवा यसलाई चाहिँ हाइपोक्यालिमिया भनेर पनि भनिन्छ है त। पोटासियमको मात्रा कमी हुनुलाई, रगतमा कमी हुनुलाई हाइपोक्यालिमिया अथवा लो पोटासियम इन ब्लड भनेर चाहिँ भनिन्छ। ल, अब हाइपोक्यालिमियालाई कसरी डिफाइन गर्ने त? यसलाई डिफाइन गर्नुपर्दा serum potassium level less or equal than 3.5 milli equivalent per liter छ भने चाहिँ यसलाई हामी हाइपोक्यालिमिया भनेर चाहिँ भन्छौँ। अब सिभियर हाइपोक्यालिमिया चाहिँ less or equal than 2.5 milli equivalent per liter भयो भने हामी सिभियर हाइपोक्यालिमिया भनेर भन्छौँ। अब नर्मल भ्यालु अफ पोटासियमको चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्नु होला है त साथीहरू। यसको इपिडेमियोलोजी हेर्दा चाहिँ होइन, commonly electrolyte disorder 20% of the hospitalized पेसेन्टमा देखिँदो रहेछ। 10 to 40% of the patients on thiazide diuretic होइन, जसले चाहिँ थायजाइड डाइयुरेटिक लिइराख्नु भएको छ उहाँहरूमा चाहिँ 10 to 40% पेसेन्टहरूमा चाहिँ हाइपोक्यालेमिया देखिँदो रहेछ। अब त्यस्तै गरेर यसको कजेस के होला भन्ने कुरा तपाईँहरूलाई लागेको होला होइन। यसको कजेसलाई चाहिँ मैले बुझ्न सजिलो होस्, तपाईँहरूलाई लङ लास्टिङ होस् भनेर चाहिँ मैले मेमोनिक बनाएको छु, जीआई लस्ट भनेर मेमोनिक बनाएको छु, हेर्नु होला है त साथीहरू। अब जीबाट चाहिँ जीआई लस होइन, यसमा के के, अब जीआईबाट के के लस हुनसक्छ त गेस गरौँ होइन। भोमिटिङ हुनसक्छ, डाइरिया हुनसक्छ, ल्याक्जेटिभ एब्युज गर्न, अब मिसयुज भइरहेको हुनसक्छ ल्याक्जेटिभको होइन। त्यस्तै गरेर आईबाट चाहिँ इनएडिक्वेट इन्टेक, तपाईँले पोर डायटरी पोटासियम, पोटासियम कन्टेनिङ फुडहरू चाहिँ राम्रोसँग खाइराख्नु भएको छैन भने पनि हाइपोक्यालेमिया डेभलप हुनसक्छ। अब एलबाट चाहिँ लुप डाययुरेटिक। लुप डाययुरेटिक भन्ने बित्तिकै नर्मल्ली धेरै जसो चलाउने भनेको चाहिँ थायजाइड हो। अब लुप डाययुरेटिकमा होइन, अब फ्रुसिमाइडहरू पनि चलाइन्छ, थायजाइड होइन। यिनीहरूले चाहिँ के गर्छ त भन्दा इन्क्रिज रेनल पोटासियम लस गराइदिन्छ है। यिनीहरूले चाहिँ रेनलबाट के गरिदिनु भयो त, पोटासियम एक्सक्रेसन चाहिँ धेरै हुन्छ है त यो लुप डाययुरेटिकले। त्यसपछि ओबाट चाहिँ अदर ड्रग्स छ। अदर ड्रग्समा चाहिँ अब इन्सुलिन भयो, बेटा अगोनिस्ट भयो, यिनीहरूले पोटासियमलाई चाहिँ सिफ्ट गराइदिन्छ। कहाँ सिफ्ट गराइदिन्छ त भन्दा पोटासियमलाई चाहिँ सिफ्ट इन्टु the sale गराइदिन्छ, जसले गर्दा ब्लडमा चाहिँ पोटासियमको मात्रा कम हुन जान्छ है त साथीहरू। अर्को छ एस होइन, एसबाट स्टेरोइड। स्टेरोइड भन्ने बित्तिकै हामी सबैलाई थाहा छँदैछ, यसमा मिनरलोकोर्टिकोइडले चाहिँ के गरिदिने रहेछ त भन्दा इफेक्ट इन्क्रिज रेनल एक्सक्रेसन अथवा लस होइन, पोटासियमको लस चाहिँ गराउने रहेछ यो मिनरलोकोर्टिकोइडले पनि। अनि सिभियर स्किन लसेसहरूमा जस्तै बर्न भएको छ, स्वेटिङ भएको छ भने पनि यो हाम्रो चाहिँ पोटासियम लस हुन्छ साथीहरू है। टीबाट चाहिँ ट्रान्ससेलुलर सिफ्ट भनेर छ। यसमा चाहिँ अल्कालोसिस हुँदा, रिफिडिङ सिन्ड्रमहरू हुँदा र टु मच एल्डोस्टेरोनहरू जस्तै कुसिङ सिन्ड्रमहरू हुँदाखेरि पनि र हाम्रो पोटासियमको लस चाहिँ हुने रहेछ साथीहरू है। कजेस त थाहा पाउनुभयो जीआई लस्ट भनेर। अब मेरो विचारमा तपाईँहरूलाई यसले धेरै सहयोग गर्छ जस्तो लाग्छ मलाई। अब यसको साइन एन्ड सिम्टमलाई याद गरौँ है त। यसको साइन एन्ड सिम्टमलाई चाहिँ मैले सम्झिन सजिलो होस् भनेर यसमा पनि मैले मिमोनिक नै बनाएको छु, असिक वाल्ट भनेर चाहिँ मैले बनाएको छु होइन। यसमा एबाट चाहिँ अल्कालोसिस भन्ने बुझिन्छ होइन। अनि एस भनेको स्यालो रेस्पिरेसन है। स्यालो रेस्पिरेसन भनेको त हजुरहरू सबैलाई थाहा नै छ। स्यालो रेस्पिरेसन हुँदाखेरि पनि हाम्रो शरीरमा पोटासियमको मात्रा लो भएको हुन सक्दो रहेछ। अनि आईबाट इरिटेबिलिटी, जब शरीरमा पोटासियमको मात्रा कम हुन्छ अनि पेसेन्ट चाहिँ एकदम इरिटेबल हुन्छ। अनि सीबाट चाहिँ कन्फ्युजन एन्ड ड्राउजिनेस है, बिरामी चाहिँ कन्फ्युज हुन्छ, ड्राउजी हुन्छ। अनि डब्लुबाट विकनेस एन्ड फटिग है। त्यसपछि एबाट arrhythmias, irregular heart rate, tachycardia। अहिले सुरुमै मैले इसिजीको फिगर देखाएको थिएँ होइन, त्यो इसिजीको फिगरबाट पनि हजुरहरूले गेज गर्नु भएको थियो होला होइन। एरिथमियाहरू हुन्छ, इरेगुलर हार्ट रेट हुन्छ, ट्याकिकार्डियाहरू हुन्छ, अनि इसिजीमा चेन्जेसहरू आउँछ भन्ने कुरा मैले अघि नै देखाइसकेको थिएँ। एलबाट चाहिँ लेथार्जी हुन्छ है, बिरामी चाहिँ एकदम लेथार्जिक देखिन्छ है त साथीहरू। टीबाट चाहिँ थ्रेडी पल्स होइन, पल्स हामीले छाम्दाखेरि चाहिँ पल्सको क्यारेक्टरहरू त हामीलाई थाहा छ नि होइन, एकदमै यो हाइपोक्यालेमिया भएको बिरामीहरूमा चाहिँ थ्रेडी अथवा विक पल्स चाहिँ हुन्छ है त साथीहरू। अब यसको साइन एन्ड सिम्टमलाई मैले निमोनिकबाट सम्झिनको लागि तपाईँहरूलाई जुन निमोनिकबाट मैले भने होइन, तपाईँहरूलाई सजिलो भयो जस्तो लाग्छ। र अरू सिम्टमहरू पनि छन्। अरू सिम्टमहरू चाहिँ के रहेछ त यसो हेरौँ है त। डिक्रिज इन्टेस्टाइनल मोटिलिटी हुन्छ साथीहरू होइन। यति बेला चाहिँ नाउजिया, भोमिटिङ, इलियसहरू हुनसक्छ है, मसल्स क्र्याम्प हुनसक्छ, इसिजीमा चेन्जेस आउँछ। अब कुन कुन चेन्जेस आउँछ त भन्दा फ्ल्याट टी वेभ हुन्छ, एसटी डिप्रेसन हुन्छ, प्रोमिनेन्ट ई वेभ हुन्छ, जुन चाहिँ मैले अघि इसिजीको फिगरबाट पनि मैले देखाइसकेको छु है त साथीहरू। अब यसैलाई मैले अझ तपाईँहरूलाई सम्झिन सजिलो होस् भनेर एउटा अर्को मेमोनिक पनि मैले राखेको छु होइन। 6 Ls of the hypokalemia भनेर चाहिँ मैले राखेको छु। जस्तै 6 एलहरू चाहिँ के के हुँदो रहेछ? Lethargy, leg cramp, limp muscles भनेको मसल्स विकनेस हुने भयो, अनि लो स्यालो रेस्पिरेसन होइन, लिथल कार्डियाक डिसएरिथमिया मैले अघि नै देखाइसकेँ नि होइन, प्रोमिनेन्ट you wave हुन्छ भन्ने कुराहरू, अनि इसिजीमा एसटी डिप्रेसन हुने कुराहरू होइन, क्युटी इन्टरभल प्रोलङ्गेसन हुने कुराहरू चाहिँ मैले भनिसकेको छु है। अनि लस अफ युरिन भनेको पोलियुरिया हुने भयो होइन। यति 6 एल। अब यसबाट पनि तपाईँहरूलाई अझै सम्झिन सजिलो होस् भनेर फेरि मैले यो पनि राखिदिएको छु। मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई यो भिडियोले धेरै नै सहयोग गर्छ जस्तो लाग्छ मलाई है। जो विद्यार्थी हुनुहुन्छ, पढिराख्नु भएको छ, उहाँहरूको लागि पनि सजिलो हुन्छ, जो काम गरिराख्नु भएको छ उहाँहरूको लागि पनि सजिलो हुन्छ जस्तो लाग्छ मलाई। र सबैजनाले मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सबैजनालाई धन्यवाद।